सन्तुष्टी प्रगतिको बाधक हो। हामीले प्रगति गरेका छौँ, अरू बढी प्रगति गर्नुपर्नेछ। अगाडि बढ्दै जाँदा म यति बगेँ अब पुग्यो भन्दैन खोलाले, अझ ठुलो ठुलो आकार लिँदै लिँदै अगाडि बढ्छ। हामी त्यस्तै हो, सन्तुष्ट हुँदैनौँ, ठुलो ठुलो आकार लिँदै अगाडि बढ्छौँ, बढी तीव्र गति लिँदै अगाडि बढ्छौँ। मलाई चिन्ता लागेको छ, हामीले परिवर्तन गऱ्यौँ, तर परिवर्तनलाई कसरी व्यवस्थित गर्ने र गति दिने भन्ने कुरामा सोचेनौँ। त्यसपछि राजनीतिक दाउपेच, हानताप, समय, स्रोत, साधन, शक्ति सबै खायो, राज्य सत्ताको दुरुपयोग भयो। विकास गऱ्यौँ हामीले तैपनि, तर सन्तुष्ट छैन। तर केही हुँदै भएन, व्यवस्थामा परिवर्तन आयो, अवस्थामा आउँदै आएन भनेर झुट कुरा बोलेर होइन, भ्रम फिजाउन खोजेर होइन। परिवर्तन भएको छ, ठुल्ठुला परिवर्तनहरू भएका छन्, तीव्र विकास भएको छ, तर अझ तीव्रतर विकास चाहियो। अझै पनि जनता, हामीले 42% गरिबीलाई 20%मा झार्यौँ होला। मैले 17%मा झारेको थिएँ, फेरि मैले छोडेपछि 3 वर्षमा फेरि 20 पुगेछ। छिटै उन्मूलन गर्नु पर्यो। त्यसकारण जबसम्म मेरा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा बालबालिकाहरू, हाम्रा सन्तानहरू, हाम्रा नाति नातिनीहरू, हाम्रा छोराछोरीहरू खान नपाएर तडपिरहेका छन्, विद्यालय हेरेर त्यसलाई आफ्नो भन्ने ठान्दैनन्, टाढैबाट हेर्छन्, त्यो मेरो थलो होइन भन्ने ठान्छन्। त्यस स्थितिमा कसरी सन्तुष्ट हुन सकिन्छ? आजको समय नै असन्तुष्टि प्रधान समय भएको छ। तर असन्तुष्टि कति हुने, सन्तुष्ट कति हुने? म असन्तुष्ट छुको अर्थ सन्तुष्ट छँदै छैन होइन। असन्तुष्टि मेरो स्वभाव होइन, असन्तुष्टि मेरो बाध्यता हो। स्वभाव मेरो सन्तुष्ट हुने हो, प्रसन्न हुने हो। अप्रसन्नता मेरो बाध्यता हो, परिस्थितिले बनाएको उपज हो। त्यसकारण हामीले प्रगति गरेका छौँ, पर्याप्त प्रगति भएको छैन। तीव्र विकास गरेका छौँ, अझ तीव्रतर विकास गर्नु छ।